के बोलेको छ र सेखु?
के अरे म चाहिँ तपाईँलाई एकदमै धेरै के अरे उसमा रेस्पेक्ट गर्छु, प्लस उसमा रितुलाई पनि होइन, अनि प्लस अनि हाम्रो निकिसा पनि होइन।
मैले कति हेर्नु न तपाईँलाई थाहै छ के भन्नु के म यसलाई।
ए सुन्नु न, मलाई चाहिँ होइन कसम, मलाई चाहिँ नवीन्द्रको बारेमा कसरी नराम्रो भन्छ भने म त त्यसको रिप्लाई दिने, मलाई राम्रो लाग्दैन। मैले भने नि कोही कोही मान्छे हुन्छन् क्या नवीन्द्रलाई मन नपराउने मान्छे छन् क्या, त्यो मलाई पनि थाहा छ नि त, हो कि नै नवीन्द्र भन्नु त? त्यो तपाईँलाई र मलाई मात्र थाहा छ हो कि नै?
अब एक कुरै छोड्यो कि रितु, अब अरू अरू कुरा गर के।
तपाईँलाई पनि नराम्रो भन्ने मान्छे, नराम्रो सोच्ने मान्छे होइन, नराम्रो मान्ने मान्छे पनि छन् क्या, कोही कोही मान्छे छन्, तर मलाई थाहा छ नि त। तर हामी उहाँको चाहिँ हामी नाम खुलाउँदैनौँ क्या।
रितु, रितु,
तर मैले पनि
ए रितु सुन त,
लाइफमा झगडा पऱ्यो नि त।
आजसम्म पनि अनि के अरे त्यो
तपाईँलाई भेट्नु गाह्रो भयो, 5 मिनट पनि टाइम दिन सक्नु भएन मलाई।
अहिले नि भेट भएको त। किन मोबाइल पनि भुलेछु भगवान्, मोबाइल पनि म नि।
रितु
किन
एउटा कुरा सुन, यता सुन। जिन्दगीमा कसैको कुरा नसुन, आफ्नो काम गर,
कहाँ होला कि
कहाँ हरायो हरायो मान्छे के के भयो काम छोडेर।
आफ्नो तरिकाले अगाडि बढ, होइन? जसले जेसुकै भने पनि मतलब नगर, त्यसरी अगाडि बढ्ने हो पब्लिकमा आएर, होइन? अनि त्यो सानोतिनो कुरा मेरो बारेमा पनि कति भिडियो बनाएर हालिरहेको हुन्छन्, होइन? अब मैले के त्यसको रिप्लाई त म कहिले पनि दिँदैन, होइन? आफूले आफ्नो तरिकाले काम गर्ने हो।
त्यो भिडियो सेखु, सेखु, त्यो उहिले त्यो कलरले त्यो भने नि त्यो भिडियो डिलिट गर्छ गर्दैनस् त?
अनि त्यो मासु हुन्छ नि,
ए ल ल गरिदिइहाल्छु रोक, अहिले एकछिनमा गरिदिइहाल्छु रोक,
मैले दिनै पर्यो अनि मासु अनि के अरे
गरिदिइहाल्छु रोक, अहिले नै गरिदिन्छु, एकछिन बस।
त्यो
Thank you flavour, thank you so much.
यसो गरेर गोपी थियो नि
Follow गर्नु न मलाई, म फलो ब्याक दिन्छु हजुरलाई, फलो गर्नुहोस् त मलाई।
चिची रोटी यहाँ।
फलो गरेको छ, फलो ब्याक दिनु है। मैले भने नि त्यो भिडियो हटाएँ, मैले कसम म जस्तो नराम्रो पनि कोही पनि हुँदैन फेरि, बुझिस् न। त्यो भिडियो त्यो भ्युजको लागि तेरो आइडी नयाँ रहेछ होइन, तैँले चाहिँ तेरो आइडी चाहिँ नयाँ भएको कारणले तैँले चाहिँ त्यस्तो भन्यो, त्यो भिडियो बनाएर हालेको मलाई थाहा छ होइन, त्यो भ्युज बढ्ला आइडी ग्रो हुन्छ।
ए भगवान्, ए त उल्टो बुझ्छ कि सुल्टो बुझ्छ यार, म के भन्ने होला? सोधे सोधे म त्यो सबै फालिदिन्छु, मलाई के मतलब छैन। त्यो त नयाँ सयाको कुरो होइन। म त्यस्तो त्यो यताउता गरेर म त्यो गर्ने पनि होइन। आफूसँग कला भएको, ट्यालेन्ट भएको हरेक कुरामा म गर्ने मान्छे हो। कसैको त्यो ल्याएर अग्रम बग्रम गर्दा पनि गर्दिनँ, मलाई मतलब पनि छैन। कसैसँग राम्रो गर्ने मान्छेलाई राम्रो गर्ने हो, नराम्रो गर्छ भने बालै फरेर जान्छ, आफ्नो बाटो जान्छ, आफ्नो साइड जान्छ।
तर त्यो के अरे तर भने चाहिँ त्यो के अरे त्यो के अरे त्यो गाली चाहिँ गर्नु भएन कि सेखुजी, अनि गाली चाहिँ गर्नु भएन कि।
म कसैसँग यहाँ ऊ गरेर म अग्रम बग्रम गर्दिनँ।
अनि उसको भिडियो प्रत्यक्ष देखिरहेको छ कि देखेको छैन, गाली गरेको छ, यस्तरी भनेको छ
मैले के चाहिँ गाली गरेँ? मैले गाली गरेँ यसलाई?
सुन न, अब यदि तिमीहरूलाई सर्नै थियो भने बरु
त्यसले। अनि
यसलाई मैले गाली गरेँ
मलाई र कल्चर राखेर एउटा सोधेको स्वाभाविक कुरा हो कि अब ऊ पूर्व म पश्चिम, ऊ चाहिँ पूर्व, ऊ पश्चिम म पूर्व छु होइन।
होइन, यसलाई मैले गाली गरेको छु।
सोधेपछि ल ठिक छ, अनि त्यो पनि ल के अरे मेरै ठाउँको मान्छे हो, ल हामी यस्तो उस्तो भनेर उसले चाहिँ भन्नु पर्ने नि त। अनि उसले त अह कहाँ त्यो रितु को कहाँ, अनि रितुसँग चाहिँ मलाई चाहिँ नजोड भनेर भनेको छ क्या। त्यो शब्द मैले पनि सुनेको छु क्या, मैले
यता यस्तो, यता सुन्नु न, यता सुन्नु न,
अनि धेरै त सुनाउनु बाँकी छ अझ।
पनि सुनेको
ल सुन्नु न एउटा कुरा। कमसे कम यसलाई मैले के भने भनेपछि मैले भएको कुरा राम्रो एकदम यसले राम्रो गरी भनेर मैले उसलाई गरेँ। अनि तपाईँलाई कस्तो लाग्छ तपाईँको विचारमा भनेर सोध्न पाइँदैन?
होइन, यहाँ तिमीहरूले यहाँ सुन, तिमीहरूले के भनेछौ रितु कस्तो लाग्छ रितुले?
तपाईँले नवीनजी रितु यस्तो गरी तपाईँलाई कस्तो लाग्छ भनेर मैले सोध्न पाउँदिनँ?
ए सुन, रितुले गरेर ऋषि धमलासँग भिडियो खिची, फोटो खिची,
पाउँदिनँ ल भन्नु त।
म त बिर्सेँ त।
रितुलाई के भन्न चाहनुहुन्छ अरे? त्यो पनि त्यस्तो पनि सोध्ने कुरा हो त, के भिडियो क्वेसन बनाउन नपाइने हो र मैले चाहिँ?
अब हो नि त, अब राम्रो उसले भन्न सक्छ राम्रो
होइन कि तपाईँले भन्नु के अरे तपाईँले भन्नु चाहिँ सुहाउँछ होइन, तर भने त्यो
त्यो कलरले भन्नु मलाई सुहाउँदैन क्या त्यो कलुवाले।
नि
गर्नु त मन छ, गर्नु मन छैन।
हो, त्यही त भन्ने नि मैले ज्वाइँ। मैले त यसलाई होइन कमसे कम राम्रो यसले राम्रो गरोस् यताउता गरोस् भन्ने मेरो चाहना हो।
मनले पनि माने छैन नि त, कारण छ।
मैले त्यही खुसीको कुरा मैले सोधेको हो।
उसले मेरो पैसा खाएर गयो नि त।
अब
यहाँ आउँथ्यो नि डोरीमा, फर्स्ट आएको थियो नि डोरीमा।
तर मैले उसलाई त नराम्रो त एक शब्द मैले भने होइन नि त, बोलेको छु त। मैले उसको बारेमा मैले उसको मात्र होइन, मैले कसैलाई गाली गलोज गरेर मैले भिडियो पनि बनाएको छैन क्या।
लैरोमा लाएर त्यो गर्यो, मै फसेँ जालमै फसेँ।
मलाई कसैको त नाम गाली गलोज गरेर अरूलाई नराम्रो बनाएर म राम्रो बन्नु पनि परे होइन के।
यति फसिरहेको यतिसम्म मैले विश्वास गरेको थिएँ, तर नहुँदो रहेछ, दुनियाँ स्वार्थी रहेछ क्या।
म त्यस्तो मान्छे पनि होइन, दुनियाँलाई गाली गलोज गरेर त्यो भिडियो बनाएर म हाल्दै हाल्दै हिँड्ने मान्छे पनि होइन। मैले गरेको पनि छैन अहिलेसम्म। कसैको बारेमा मैले नेगेटिभ कुरा गर्दैमा मैले भिडियो हालेको छैन।
होइन, उसको लैरोमा लाएर मैले काम पनि छोडेँ।
अरू अरू गर्छु मैले होइन, मेरो ट्यालेन्ट हो, मेरो आफ्नो कला हो।
गाह्रो छ।
मेरो कला भएपछि म जस्तो सुकै क्यारेक्टर गर्न पाउँछु। कसैले केही भन्ने अधिकार छैन, गर्न सक्छ त्यसले गरेर देखाओस्।
के भन्ने त्योले? तेरो दाइले भन्नु गरेर तेरो दाइले सोधेको गर्थ्यो त्यो प्रश्न मलाई भन्छस् भन्दो भने मलाई आज।
अनि मैले त नराम्रो त यसलाई त भनेकै छैन, कमसेकम यसले त होइन।
भन्ने मलाई उठ्यो गरेर आएको त्यसले।
मैले अहिलेसम्म यत्रो वर्ष भइसक्यो होइन, मैले कसैको बारेमा गाली गलौज गरेको भिडियो तिमीहरूलाई पाउँछ मात्रै गएर ल। म त्यस्तो अनावश्यक कुरामा होइन, मैले अहिलेसम्म कहिले पनि गरेको छैन क्या।
तपाईँले त गर्नु ए तपाईँले नै अस्ति भेटेँ मैले होइन, तपाईँले एकदम यति राम्रो मान्छे हो कि होइन, तपाईँ र रितु भन्ने कुरा मैले बराबर मान्छु कि मैले, अनि बराबरै मान्छु मैले नि। कमलाजी नमस्कार है।
मैले यसलाई कति सम्झाउँछु होइन, त्यस्ता सानातिना मेरो बारेमा होइन कतिले भिडियो बनाएर इन्टरभ्यू दिएर बोलेर आउँछन्, म कहिले रिप्लाई दिँदिनँ, मैले अहिलेसम्म दिएको छैन। कति मलाई मेन्सन गरेर पठाइदिन्छन् होइन, मैले कहिल्यै पनि दिएको छैन क्या। मैले आफ्नो कला देखाउँछु, आफ्नो कला ट्यालेन्टले जस्तो पनि गर्न सक्छु क्या म होइन। गरेँ भन्दैमा क्या मान्छेको पर्दाको क्यारेक्टरलाई लिएर जज गर्ने होइन नि त हो। आफै गीत बनाउँला, आफै गाम्ला, आफै अनेक थरी एक्टिङ गरौँला, के मतलब भयो नि त। कसैलाई मैले ए यस्तो यो चोर फटायो डाँका भनेर अरूलाई नराम्रो बनाएर मैले भिडियो बनाएको छु छैन नि त।
Good morning, good morning.
कसैलाई गाली गलौज गरेर मैले अहिलेसम्म भिडियो बनाएर हालेको पनि छैन क्या। मेरो लास कुदाउँदा पनि मैले अहिलेसम्म कसैको त्यस्तो जे पाइ त्यही भिडियो बनाएर मैले हालिदिएको छैन क्या।
भोलि हिँड्छु होला। आज
खै खै
कति बजे पुग्नु भएको थियो काठमाडौँ?
आफ्नो मेहनतले आफ्नो कलाले अगाडि बढ्ने मान्छे हो क्या। म दुनियाँलाई नराम्रो बनाएर आफू राम्रो बनेर अगाडि बढ्ने नि।
हामी पनि आफ्नो मेहनतले हामी पनि आफ्नो कलालाई अगाडि बढेको मान्छे हो क्या।
तँलाई मैले के नराम्रो भनेको छु त?
कोहीसँग मागेको छैन, कोहीसँग हात थाप्न गएको छैन, कोहीसँग सोचेर पैसा कमाएको छैन।
मैले तँलाई नराम्रो भनेको छु, यो कस्तो कुरा पनि बुझ्दिनँ के रितु त अचम्म लाग्छ।
आफ्नो मेहनतले आफ्नो स्ट्रगलले अगाडि बढिरहेको छु, कमाइरहेको छु मैले चाहिँ, बुझ्या हो कि नै? यति याद राख्नु।
त्यही त तँलाई मैले त्यही त नराम्रो भनेको छु त। अनि तँलाई मैले नराम्रो भनेको छु त?
बरु कहिले तपाईँले भिडियो बनाउनु बोलाउनुहुन्छ, भाडा दिए मात्रै भन्छु तपाईँलाई चाहिँ। आफ्नो काममा त भाडा त दिनु पऱ्यो नि त, बोलाइसकेपछि दिनु परेन र।
म नै कुन दिन फर्क्यो भन्ने भइरहेको छ।
ए भगवान्, तँलाई मैले कहिले केही मागे बेला मैले तँलाई केही दिन्न ल भन् त।
हेर्न यो भिडियो यहाँ,
मैले
ल सर ल। अब हामी भोलितिर जान्छौँ होला, एक दुई दिनमा पुग्छौँ, पछि पोखरा आउँदाखेरि भेट्छौँ है।
यहाँ साले कलुवा, साले खाँदे कलुवा।
छोड्दै गाली साली नगर, अब त्यो मुखसुख नछोड, म त्यो उ
के मुजी भनेको छ त्यसले मलाई?
के रे भन् त,
गरिदिन्छु होइन। त्यो कुरा चित्त बुझ्दैन भने प्राइभेटमा कुरा गर, पब्लिकमा आएर जे पाइ त्यही नभन् क्या।
त्यसले मलाई मुला भनेको मुजी भनेको हो?
खै सुन न यहाँ, सुन न त, हेर्नु त अनि हामीहरू नि
अब त्यो भिडियो मैले भने नि त, अब त्यति जब त्यो गाह्रो त्यो अति साह्रो पनि केही होइन। म त अब कसैलाई पनि त्यस्तो धेरै सोध्दिनँ होइन।
यति गाह्रो हुन्न कि अनि के रे यहाँ सुन कि जसको खुट्टा समातेर माथिसम्म पुग्यो होइन त्यो मान्छेले नै अनि त्यसैले नै थुक्छ भनेपछि अनि त्यसलाई चाहिँ के भन्ने भन्नु त अनि? ल ल ल भन्नु त अनि त्यसलाई
ए त्यो मुजी भनेको छ, मुजी भने यसले चाहिँ पट्ट मलाई भिडियो काटेका।
रोक है, रोक, ओइ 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 रोक, म यो उ गरिदिन्छु अनि मलाई तान है, रोक, म यो फालिदिन्छु, रोक।
यो भिडियो फाल तैँले, म भिडियो सेभ गरेर राख्छु पहिला।
ल ल ल।
यो भिडियो त मसँग सेभ छ, यो भिडियो चाहिँ।
के भन्छ खै देखा त, खै देखा त यहाँ, खै
त्यो मुजी भने मलाई चाहिँ त्यो खातेले कालेले,
देखा नि त अनि देखाएर के हुन्छ?
छोड्दै त्यो लाइभ नसुन, छोड्दैन त भयो नि त।
त्यही त मुजी भने हो कि त्यसले मलाई।
त्यसको मैले त्यसको विषयमा बोल्ने
जेसुकै भन्नुहोस् छोड्दै।
हो हेरेको थिएँ।
ए पर्दैन, म यो मात्रै कलुवा को हो र कलुवा यो झारे पाते रोक है, सुन्नु।
तल मैले पठाएको छु हेर्छु त्यहाँ, तल मैले पठाएको छु नि।
जोड्दैन
अनि रितुसँग जोडे होइन क्या?
ए त्यो मुजी भने हो, सेउले काटे कट गरे क्या।
रितुले ऋषि धमलासँग चाहिँ भिडियो बनाएको छ, के भन्न चाहनुहुन्छ मात्र भने हो क्या?
त्यसको मैले त्यसको विषयमा बोल्ने, तँ को मेरो प्रधानमन्त्री हो र होइन, केही जोडी पहिला के तँ इन्डस्ट्रीमा तँ आएको कि म पहिला आएको भन्ने हो
के भयो त पहिला त्यत्रो जोडी म्युजिक भिडियोको जोडी भने
ए
क्या?
होइन क्या? म्युजिक भिडियोको जोडी त हो नि त, होइन म्युजिक जोडी त हो नि त।
कुरा कुरा भन्ने जोडी सोडी केही नै मलाई रितुसित ल्याएर।
त्यो अफ गरिदिएपछि होइन होइन, इन्डस्ट्रीमा जो नअगाडि आए पनि जो पछि आए पनि उही अघि आए पनि केही पनि हुँदैन क्या।
पहिला निकिसाले पठाए भिडियोमा त के बनाएको छ, त्यसलाई गरेर त्यो इन्ट्रेस्ट मैले ल्याएको गरेँ, मैले ल्याएर सबै कुरा बोल्न सिकाएको भनेको थिएँ नि निकिसा।
उही आएको आएको तल पठाएको छु त्यहाँ हेर्न पऱ्यो राम्रोसँग सुन्नु।
यो अर्को आइडीमा छ क्या मेरो, त्यसले मेरो आइडीमा सेयर गरेर त्यस्तो त्यो भिडियो,
अँ
त्यो आइडी भनेको छ क्या। Thank you.
के को thank you? खेलौँ सिङ्गल सिङ्गल खेलौँ न,
को फेरि को बोल्ने?
सिङ्गल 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 भिडौँ क्या।
प्रकाश दाइ हो,
ए तपाईँलाई रोक्नु न अहिले, तपाईँलाई रोक्नु अहिले।
मलाई गिफ्ट दिनु मिल्दैन हौ दाइ,
कहाँ हो तपाईँ दाइ?
मलाई गिफ्ट दिनु मिल्दैन के यहाँ।
कहाँ हुन्छ म त्यहीँ हो, त्यहीँ जहाँ छोडेर गएको थियो त्यहीँ
कहाँ छोडेर गएको थियो?
कहाँ उहाँ त्यो ठमेल हो?
हो, त्यहीँ छोडे हिँड्यौ तिमीले मलाई।
म आउँछु है भोलि।
बाटोमा मलाई दुई लात्ती हानेर गयो होइन।
कुन
निकिसा प्रकाश कटल दाइ हो?
औ
त्यति हावा भिडियो अन गर्दा
ए बाबा हो कि भिडियो अनै छ त्यही।
Thank you so much
म कालो छु क्या देख्दैन, म लाइट बाल्छु पख।
मलाई गिफ्ट हाल्नु मिल्दैन कि दाइ?
बाबा।
ल यहाँ हेर, यहाँ हेर।
Thank you Guruji, thank you. Follow गर्नु न, फलो ब्याक दिन्छु म गुरुलाई। Thank you so much. Into थ्रीमा हानिदिनु न।
तिमी
देखिन, केही देखा छैन तपाईँको, केही देखा छैन।
मेरो आइडी खोले होइन क्या,
देखिरहेको त हौ।
म कालो मान्छे कहाँ देख्छ त नि?
खै मैले देखा छैन।
खोले होइन, अर्को नयाँ आइडी हो क्या, नयाँ आइडी।
भयो।
देखा छैन।
ए रितु,
हजुर,
फुलको वर्षा हुन लाग्छ है, फुलको वर्षा हुन लाग्छ।
फुलको वर्षा भन्नाले मतलब?
Tap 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 tap, live share, live share भनौँ न।
Thank you guys, thank you so much. तपाईँको फेस देखाएन अनि?
मेरो फेस नदेखि त्यो कालो अनुहार तिमीलाई थाहै छ त कस्तो छ भन्ने।
तपाईँ त गोरो हुनुहुन्छ क्या।
काँडा हुनु भगवान, काँडा हुनु।
म भन्दा नि भन त, म भन्दा नि।
प्रकाश दादा त राम्रो हुनुहुन्छ नि। Thank you.